विभिन्न मिडियाबाट हामीलाई हेरेर बस्नुहुने तमाम दर्शकवृन्द तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले आज निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा रहेको जुन निर्वाचन आयोग छ, यहाँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा विभिन्न नेता कार्यकर्तालाई देखिरहेका छौँ र आज हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थमन बुढा मगरज्यू। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ। जय मङ्गोल सर। हजुर,
तपाईँहरू निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा के का लागि उपस्थित हुनुभएको हो?
हामी खास यो निर्वाचन आयोगले यो समानुपातिकतर्फ प्रतिनिधि र प्रदेश सभामा भाग लिनको लागि निवेदन दिनुपर्ने भन्ने खालको सूचना दिएको हुनाले त्यो बुझाउनको लागि आएको सर हामी।
तपाईँहरूको जुन निवेदन छ, निर्वाचन आयोगको कर्मचारीज्यूहरूले कसरी लिनुभयो र खास तपाईँहरूको चाहिँ त्यो निर्वाचन आयोगमा तपाईँहरूको जुन निवेदन प्रतिबद्धता पेपरहरू थियो एक्सेप्टेड कसरी गरियो?
होइन, अब सहजै तरिकाले ल्याउनु भयो उहाँहरूले, होइन, खासै त्यस्तो छैन। अब नीति विधि पद्धति अनुसार जाने हो, एउटा नियम सङ्गत नै। अब जसरी चाहिँ उहाँहरूले एउटा आह्वान गर्नुभएको थियो त्यो अनुसार नै हामीले अब फर्म भरेर निवेदन दिएर चाहिँ आएको हुनाले त्यस्तो खासै त्यस्तो चाहिँ अब अप्ठ्यारो छैन सर,
भनेपछि तपाईँहरूले सहजै बुझाउनु भयो।
सहजै तरिकाले। हजुर सर।
यसमा तपाईँहरूले जुन उठाउनु भएको आवाजहरूले चाहिँ केही विवाद आउँछ कि भन्ने खालको शङ्का जनता माझमा हुन सक्थ्यो, त्यसलाई चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ?
यस्तो छ, अब कतिपय कुराहरू सबै मान्छेले अब त्यो लेभलबाट बुझ्न नसक्दाखेरि, होइन, कतिपय कुराहरू हामीले पनि त्यो लेभलबाट बुझ्न नसकिएको अवस्था आउन सक्छ। तर दर्शन क्लियर छ है, दर्शन सिद्धान्त र यसको आइडियोलोजी चाहिँ स्पष्ट छ। किन भन्दाखेरि क्लियर नभइकन त त्यो दर्शनको रूपमा आउँदैन र मङ्गोलवाद दर्शन एउटा प्रमाणित भइसकेको एउटा दर्शन हो। त्यस कारणले गर्दाखेरि अब कतिपय सत्य कुराहरूमा अब तिटोपिरो हुन आवश्यकता अब त्यो छँदैछ, तर त्यो खालको विवादास्पद कुराहरू जति बोल्दा र तपाईँको एउटा कुराहरू गर्दाखेरि विवाद आउन सक्ने सम्भावना अथवा अप्ठ्यारा हुन सक्ने सम्भावना मान्छेले देख्छ, तर यो दर्शनको सिद्धान्तबाट त्यो छैन। दर्शनको सिद्धान्त अथवा दर्शनको एउटा निचोड, त्यो भित्रको निखारपन भनेको चाहिँ समग्र मानव समुदायको मुक्तिको निम्ति, विशेष गरी मङ्गोल मुक्ति बनाएर, मङ्गोललाई मुक्ति दिलाएर एउटा मानव समानतामा कसरी परिणत गर्ने, समानता, भातृत्व, स्वतन्त्रताको कुरा छ नि अन्तिममा, होइन, लोकतन्त्र, लोकतान्त्रिक समाजवादको कुरा छ। अब त्यो भनेको त अब लोकतन्त्र भनेको सम्पूर्ण मानवको शासन हो। लोक भन्नाले त्यो मङ्गोल, आर्य, नेग्रो सबै पर्न सक्यो। समाजवाद भन्ने बित्तिकै पनि त्यो सबैको समानता एउटा व्यवस्थापन हो। त्यस कारणले गर्दाखेरि त्यो लेभलसम्ममा हामीले देखेका छौँ, तर जनता अथवा कतिपयले नदेख्नु स्वाभाविक होला, तर बिस्तारै बिस्तारै त्यो आखिर त्यो प्रमाणित हुने बेलामा सबै कुरा स्पष्ट हुन्छ सर। यसमा कुनै आत्तिनुपर्ने, कुनै त्यो खालको चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा कसैले पनि मान्नु पर्दैन।
अब आउने जुन प्रदेश तथा प्रतिनिधि सांसद चुनाव छ, यो चुनावबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको सांसद हलमा छिर्न सक्ने सम्भावना चाहिँ के कस्तो छ सर?
हजुर सर, सम्भावना त व्यापक छ है, एकदम धेरै सम्भावना छ। तर कुरा के हो भन्दाखेरि एउटा चुनावी एउटा खेल हो, होइन। चुनावी खेलमा जुन एउटा सङ्गठनले आज देशव्यापी रूपमा जुन खालको एउटा चुनाव मार्फत आफ्नो सम्पूर्ण एजेन्डाहरू र सम्पूर्ण कुरालाई परिणत गर्ने र सफल बनाउने उद्देश्य लिएर आएको छ, यसमा यो चुनावी खेलमा थोरैतिनो कुराहरू, अलिकता झेल्ली कुराहरूले गर्दा, किन भन्दाखेरि हामी अब सत्य तथ्य र निचोड त्यो दर्शनको आधारबाट आएका हौँ र हामीले झेल्ली गर्नु हुँदैन कसैले पनि, त्यो हाम्रो पक्षबाट पनि त्यो अर्को पक्षबाट पनि। आजसम्म जो जालजेल गरिँदै आएको छ यो देशमा र यो समाजमा, त्यो कुराको नीतिको विरुद्धमा चाहिँ हामी हिँडेको अथवा यो दर्शन त्यो हो। तर विभिन्न चुनावमा विगतका अनुभवहरू भनौँ, होइन, अब पैसा बाँड्ने, मान्छे डर धम्की दिने, मतपत्रिका परिवर्तन गरिदिने, यावत कुराहरू गर्ने, यी सबै कुराहरू छन्। एउटा अर्को कुरा, अब हामी मङ्गोल फिलोसफी चाहिँ अब आर्यन भनौँ न, एक खालको हिन्दूवाद ब्राह्मणवाद एउटा नीतिको विरुद्धमा छ। र हाम्रो चाहिँ स्पष्ट कुरा के भन्दाखेरि बाहुन क्षेत्रीको नीतिको विरुद्धमा हामी छौँ अथवा ब्राह्मणवादको विरुद्धमा छौँ भने हाम्रो साधारणतया कुरा हेर्दाखेरि आज त्यो सत्तामा ब्राह्मणवादी अथवा आर्यहरू अनुहारको निरन्तर चलिरह्यो र त्यो नीति शासन पद्धति राम्रो भएन भन्ने कुरा हाम्रो हो। त त्यसलाई परिवर्तन गर्नको लागि हामीले मङ्गोल अनुहारकाहरूलाई चाहिँ त्यहाँ लान खोजिरहेको छ भन्नाले मङ्गोल अनुहारका त हो, तर आजको समयमा के भइदियो त भन्दाखेरि मङ्गोल अनुहारकाले पनि ब्राह्मणवाद विचार बोकेको होइन, हिन्दूवाद विचार बोकेको भएको हुनाले गर्दाखेरि अहिले हामी शुद्ध शुद्ध आर्य भर्सेस मङ्गोलको लडाइँमा चुनावमा जाने हो भने त 100% त्यो जित्छै जित्छ। तर हाम्रै अनुहारकाहरू चाहिँ आर्यतर्फबाट चाहिँ उठिदिएको एउटा परिस्थितिले गर्दाखेरि केही गडबड हुनसक्छ भन्ने कुरा हो। तर त्यसमा त्यो त्यसको हार र त्यो हुन्छ भनेर हामी पछि हट्ने कुरा पनि होइन, त्यो उनीहरू जितेकोमा हामी हारेको भन्ने कुरा पनि होइन फेरि है। हामी निरन्तर, हाम्रो जित निरन्तर छ। हामीले विगतको इतिहासभन्दा अहिले धेरै हाम्रो मान्छेले बुझेका छन् र यो चुनाव यो यात्राबाट फेरि अर्कोपल्ट अझै हामी बुझाउँदै जान्छौँ, अझै हामी जित्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि यसमा हामी कुनै त्यो खालको चाहिँ नि पश्चाताप अथवा त्यो खालको निराशतामा हामी छैनौँ सर।
भनेपछि मङ्गोलमा पनि त्यहाँ प्युरिटी चाहिँ छैन भन्नु खोज्नु भएको।
हो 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 हो
ठिक छ, यो कुरालाई यहीँ राख्दै अब तपाईँहरूको जुन निर्वाचनको तयारी चाहिँ के कस्तो छ र सांसद हलमा गएर चाहिँ तपाईँहरूले गर्नुपर्ने कामहरू छ, त्यसको लागि चाहिँ निर्वाचनमै जानुपर्ने हुन्छ र निर्वाचनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी तयारी गरिरहेको छ जुन मङ्सिर 4 गते हुने निर्वाचन?
हजुर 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 सर, यसमा मैले थोरै कुराहरू चाहिँ मैले प्रश्न अगाडिको कुराहरू जुन मङ्गोल बिचमा हुनाले मङ्गोल यताको मङ्गोलसँग सम्मिलित भएन कि मङ्गोल अनुहारसँग सम्मिलित भयो। जस्तै हाम्रो अनुहारहरू मङ्गोल अनुहारकाहरू चाहिँ विभिन्न पार्टीबाट छन्, एमाले काङ्ग्रेस माओवादीबाट छन् होइन।
हजुर, अच्छा,
यता मङ्गोल नेसनल अर्गनाइजेसनमा त शुद्ध मङ्गोलको कुरा छ फेरि है। शुद्ध मङ्गोल चाहिँ जब तपाईँको आर्यन नीतिसँग फाइट गर्न जाँदाखेरि के भइदियो त भन्दाखेरि मङ्गोल अनुहारका त उताबाट पेल्ने हो नि त होइन हाम्रो विरुद्धमा। त्यस कारणले गर्दाखेरि हाम्रो कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कन्फ्युजन हुन्छ।
भनेपछि हाम्रै तपाईँहरूकै अनुहारलाई पनि प्रयोग गर्यो भन्नु
त्यो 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 मामलामा चाहिँ अहिले हाम्रो विशेष गरी शुद्ध गेमलाई चाहिँ अलिकति तल पार्ने हराउने काम अहिले तत्काल भइरहेको छ है। त्यो चाहिँ अब बिस्तारै त्यो क्लियर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा यहाँले भन्नुभएको कुरा चाहिँ आगामी मङ्सिरको 4 गतेको तयारीको विषयमा सङ्गठनले व्यापक रूपमा तयारी गर्दैछ।
4 गते
विशेष गरी हाम्रो केन्द्रको एउटा प्रतिनिधि क्षेत्रको जुन खालको चाहिँ एउटा चुनाव प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, केन्द्रको प्रत्यक्ष र समानुपातिक र तलको पनि अब समानुपातिक र प्रत्यक्ष छ, माथिको अब 3% थ्रेसहोल्ड छ। अहिले अब तपाईँको सरकारले निर्धारण गरेको कुरा राष्ट्रिय दलको हैसियत पनि मान्दछ।
गरेको।
फेरि राष्ट्रिय दलको हैसियतमा प्रत्यक्षबाट एउटा जित्नु पर्यो, समानुपातिकबाट 3% ल्याउनु पर्यो प्रतिनिधिको हकमा, प्रदेशको हकमा 1.5 ल्याउनु पर्यो भन्ने कुराहरू छन्। त यी कुराहरूलाई मध्यनजर गरेर हामीले कुन क्षेत्रलाई कसरी प्रभावित गरेर चाहिँ लाने भन्ने एउटा कुरा छँदैछ। सँगसँगै यो प्रदेश र प्रतिनिधिको एकैचोटि आएको हुनाले हामीमा अलिकति भार बढिरहेको छ। वास्तवमा प्रदेशको एउटा प्रदेश स्तरीय सरकार नामको रूपमा गठन भए तापनि त्यो कामको रूपमा व्यवहारको रूपमा आएको छैन कि हामीले भनेको प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको चुनाव प्रदेश सरकारले निर्धारण गरेर लानुपर्ने कुरामा अहिले केन्द्रले नै गर्नु परिरहेको छ। त्यो पनि फेरि केन्द्रीय चुनाव सँगसँगै प्रदेशको चुनाव दिइरहेको छ, त्यहाँले त्यो भार बढी छ होइन। त्यस कारणले हामीले अब प्रदेशको सेक्टर, प्रदेशको जब खालको चाहिँ एउटा खाका छुटिसक्यो, संवैधानिक रूपमा आइसक्यो भनेपछि यसलाई व्यवहारिक रूपमा कसरी लाने त हामी मार्फत नै लागू गर्नुपर्ने अवस्थाहरू अब आउने बेला भइसक्यो। किनभने अब अरूले त देखाउती रूपमा गर्यो तर व्यवहारमा त त्यो कुरा आएन। अझ उनीहरूले त के गर्न थाल्यो भन्दा सङ्घीयता काम छैन, यो त अब भैँसीको सिङ भयो भन्ने खालको कुरा पनि गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई कसरी व्यवहारिक रूपमा चाहिँ हामीले साबित गर्दै लाने त, किन मङ्गोलवाद दर्शनको आइडियोलोजीभित्र पर्ने कुरा त हो नि त प्रान्तीय सरकार। त्यस कारणले यसलाई चाहिँ अब हामीले व्यवहारिक रूपमा लानको लागि यो चुनाव मार्फत पनि हामी धेरै कुराहरूलाई चाहिँ यसभित्र समेटेर अगाडि बढ्ने कुरा चाहिँ भइरहेको छ सर।
हाम्रो यो विभिन्न मिडियाबाट तपाईँलाई हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन को जुन आजको यो क्रान्ति है, एउटा मङ्गोलवादको एउटा नयाँ दर्शन आज देशव्यापी मात्र होइन, यसलाई राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु पर्ने एउटा भूमिका भनेको मिडियाको होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मिडिया। आजको 21st सेन्चुरीको युगमा पनि इन्फर्मेसन टेक्नोलोजी धेरै आवश्यक छ। तर अब बाहुनवादी मिडियाहरू र अन्य मिडियाहरूले हाम्रो कुराहरू त्यसरी लाँदैनन्। नलगेको हुनाले हाम्रो कुराहरू आज 30-35 वर्षमा जुन फर्को मार्नुपर्ने थियो त्यो कुराहरू चाहिँ अझै तल्लो लेभलमै छ। तर अब यहाँहरूको मिडिया मार्फत जुन खालको कुरा चाहिँ अगाडि लाने एउटा जमर्को गर्नुभएको छ, यसको लागि म यहाँहरूको सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको मिडिया मार्फत यो कुराहरू राख्ने एउटा मौका दिनुभयो र जुन मिडिया हेरेर सुनेर बसिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ यो मिडियाहरूलाई बढी फोकस गर्नुहोस्, यो कुराहरू चाहिँ अगाडि सार्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू देशव्यापी रूपमा अगाडि आएको छ। अब हामी विशेष गरी मूलवासीहरूको हक अधिकारको विषयमा आफ्नो अस्तित्व प्राप्त, आफ्नो भूमि गुमेको छ, त्यो भूमि फिर्ता गर्नको निमित्त राष्ट्रव्यापी रूपमा हामी सङ्घर्ष गरिरहेका छौँ र यो सङ्घर्षको अन्तिम निचोड भनेको चुनाव हो। चुनाव मार्फत नै हामीले सम्पूर्ण कुराहरू चाहिँ ल्याउँछौँ भनेर हामी निरन्तर अगाडि बढिरहेका छौँ र यो अभ्यास निरन्तर हुँदै आएको छ। हामी लिगल प्लेटफर्ममै हामी छौँ, वैधानिक रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले आगामी आउँदै गरेको यो मङ्सिरको चुनावमा प्रदेश र प्रतिनिधि समानुपातिक र प्रत्यक्ष दुवै तरिकाको चाहिँ तपाईँको यहाँहरूले मत सत्य ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा यहाँहरूले मतदान, भारी मतदान दिएर चाहिँ विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सर। हजुर, हजुर, हस्, धन्यवाद सर यहाँलाई।
हस् त, धन्यवाद।
जय मङ्गोल सर। हजुर।